हिउँद महिना त वरदान नै भन्छु म। अनेक थरीको साग अनि अनेक थरीको सागमा बस्न पाइने भाग। आज पनि हात चाटेको चाटे गर्ने रेसिपी लिएर आएको छु। कति धेरै लसुन चाहिन्छ यसको लागि चाहिँ हामीलाई। अनि एक मुठा पालुङ्गो, 10वटा आलु लिए भने प्याज लिएको छु 3टा। आलुलाई पनि हामी मजासँग खुर्किदिन्छौँ बोक्रा अनि साग केलाउँछौँ है। सागका डुकुहरू चाहिँ मिसिङ हुन्छन् हौ, चम्चुरो पालुङ्गोमा कहाँ जान्छन् थाहा छ भने कमेन्टमा लेख्नुहोला। सबै भेला पारिसकेपछि अब मैले कराईमा तोरीको तेल राखेँ अनि आलुलाई चट्टै हालिदिएँ। फर्ल्याक्क फुर्लुक्क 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 पारेपछि गोल्डन ब्राउन आलु भइसक्यो, प्लेटमा निकालिदिएँ। त्यसपछि पानी बसाएँ डेक्चीमा। पानी भुक्लुक्क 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 उम्लेपछि अघि छलछली पखालेको पालुङ्गोको सागलाई यसमा हालिदिने। फर्ल्याक्क फुर्लुक्क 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 बनाएपछि साग त रेडी भइसक्यो। ग्राइन्ड गर्नको लागि बाटामा निकालिदिने, त्यही पानीमा गोलभेडा हालिदिने, छलछली पखालिदिने। लसुन र प्याजलाई मस्तसँग कटकटकटक कटकटकटक गरेर काट्दिने अनि यो गोलभेडाको निक्लेको बोक्रालाई फालिदिने, सेलाउन राखिदिने। त्यसपछि यी मरमसलाहरू हालिदिने, टिमुर, दालचिनी, ल्वाङ, सुकमेल, अदुवा, जिरा अनि गोलभेडा। अनि सेलाएको गोलभेडालाई घुरुर बनाएर प्युरी बनाइदिने अनि पालुङ्गोको पनि प्युरी बनाइदिने। अब कराईमा थोरै तेल लिने, अघिकै तेल घटाएर लिँदा पनि हुन्छ। लसुनलाई राखिदिने, फुर्र पारेर फुराइदिने। लसुन फुरिसकेपछि प्याजलाई हालिदिने अनि सँगसँगै भुटिदिने। अब यो चाहिँ तपाईहरूको जिम्मा, तपाईहरूलाई गोल्डन ब्राउन बनाएर खान मन छ कि सामान्य फर्ल्याक फुर्लुक यत्तिकै खान मन छ तपाईहरूले। त्यसपछि प्युरी हालिदिनुहोस्, बिरे नुन, थोरै नुन अनि थोरै बेसार राखेर फर्ल्याक फुर्लुक चलाइदिनुहोस्। तेल निक्लिसकेपछि पालुङ्गोको प्युरीलाई टक्कै पारेर राखिदिनुहोस् अनि मस्त चलाउनुहोस्। पालुङ्गोको प्युरीबाट पानी सुकिसकेपछि अब यत्तिकै खान नि खुबै मिठो हुन्छ है। मैले चाहिँ तातो पानी राखेँ 1 कप अनि मजाको ग्रेभी बनाएँ। भुक्लुक भुक्लुक उम्लेपछि आलु राखिदिएँ। अब तपाईहरूले आलु नराखिकन पनि यसरी बनाउन सक्नुहुन्छ, तर 5 मिनटसम्म लो फ्लेममा पकाएको यो आलु साह्रै मिठो हुन्छ। अहिले भर्खर खानुभन्दा यसलाई एकछिन रेस्ट गर्न छोडेर खानुभयो भने आलुको स्वाद त उम्मा हुन्छ, एकदमै मिठो हुन्छ। बनाएर खानुहोला अनि कस्तो बनेको थियो कमेन्ट पनि गर्नुहोला। तपाईँले बनाएर खाउन्जेल म अर्को सागको रेसिपी पनि ट्राई गर्छु है त।